हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि बोल्छु।
त्यो सामान ओसार्न हामी गएको थियौँ।
त्यो पुलको लट्ठा लिन।
लट्ठा होइन, लट्ठा आइपुगेको थिएन।
जे होस् पुलकै सामान लिन चाहिँ जानु।
पुलको सामान, त्यो उहरू त्यो तल जगको लागि रडहरू थियो।
ए।
अनि त्यसपछि त्यहाँ चाहिँ जाँदाखेरि लास्टमा चाहिँ एउटा हाम्रो आदित्य शेर्पा, उहाँ अहिले हाम्रो सङ्घसभाबाट उहाँले पनि युवामा लिड गर्दै हुनुहुन्छ पार्टीको।
श्याम कुलुङजी हुनुहुन्छ यहाँ,
उहाँ र म चाहिँ भएर लगभग छवटा थियो होला त्यो पाइप थियो, कालो पाइप थियो, अलिक लामो भएकोले एक्लै अप्ठ्यारो, दुईजना लैजाउँ हो भनेर लास्टमा पनि पऱ्यौँ। अनि त्यही चाहिँ दुईजना बोकेर आएको थियौँ। अनि आएर त्यो फौजी डाँडा भन्नेमा ठ्याक्कै त्यहाँ नेट चल्छ, त्यहाँ थोरै पाइप बोकेको भिडियो मैले गरेँ, त्यो भिडियो पनि पोस्ट गरेँ। त्यसपछि उता दुम्लिङतर्फ लाग्दाखेरि ठ्याक्कै मेरो खुट्टा लडेको पनि होइन, डिसब्यालेन्स भएर एक्कासी मेरो खुट्टा ठक्कै पल्टियो क्या, ठक्कै गऱ्यो, एक स्टेपमा तल खसेँ, धन्न उता डिल चाहिँ कटिनँ, पछाडिबाट त्यो साथीले बोकिराख्नु भएको थियो, म अड्किएँ त मेरो खुट्टा भाँच्यो भनेर यस्तो थिचेर ठडक्कै सिधा पारेँ। त्यसपछि त्यो पाइप मैले सायद उँभो फालेँ या उहाँले तान्नुभयो, मेरो खुट्टा उचाल्दा उता तुन्द्रुङ्गै भयो मेरो त।
है।
मेरो खुट्टा गयो त्यहाँ लगभग मेरो पछाडि 9जनादेखि उता होइन, 9देखि 11जना कतिजना हुनुहुन्थ्यो। अनि त्यहाँ हाम्रो श्रमदानका लिड गर्ने लिडरहरू पनि हुनुहुन्थ्यो, ओकेटोके बोकिराख्नु भएको थियो। त्यहाँ धेरैजना आएर त्यसपछि मलाई उचालेर माथि बाटोमा निकालेर त्यहाँदेखि चाहिँ अनि ओकेटोके मार्फत खबर ऊ भयो। अनि भरे त्यहाँ वडाबाट रहेछ स्ट्रेचर मगाइयो, अनि ब्यान्डेज केही पनि थिएन। त्यहाँदेखि आर्मीको डाक्टर आएर सुई लगाइदियो। त्यहाँदेखि कार्टुनले मोडेर एकजना साथीको गोलबन्दीले बेरेर चाहिँ मलाई रेस्क्यु गर्दाखेरि झन्डै 2-2.5 घन्टा बढी लाग्यो, होइन 3 घन्टै लाग्यो तल मलाई जुन बाटोमा निकाल्नलाई। त्यसरी चाहिँ मलाई निकाल्यो
यसरी नै स्ट्रेचर बोकेरै।
स्ट्रेचरमा। यति साह्रो पानी आयो त्यो भित्तामा, गुट्टुट्टु हावा हुरी र असिना आयो। त्यति बेला सबैले यसरी नभिज्ने कोही पनि थिएन। दुईजना साथीहरूले आफ्नो भेस्ट खोलेर चारजना भएर यसरी भेस्टले छोपिरहेछ। स्ट्रेचरमा सबै पानी पानी, त्यहीँ असिना परिरहेछ, माथि रुखको ठिकै झर्ला झरिरहेछ, हावा चलिरहेछ, नभिज्ने कोही छैन। त्यहाँ आफ्नो ईश्वरलाई पुकारिरहेछ, हे सुम्निमा पारुहाङ बचाऊ, हे शिव बचाइदेऊ भनेर। एकजना साथी हाम्रो क्रिस्चियन हुनुहुन्छ धरानको, उहाँले प्रार्थना गरिदिँदै हुनुहुन्थ्यो मलाई। अनि यति साह्रो दर्दनाक अवस्था भयो त्यति बेला। दुई चारजना साथीहरू भित्तामा पुरा त्यो लेप्सेर लुकिराख्दाखेरि चाहिँ हाम्रो ऋतुवर्धन सर जो हुनुहुन्छ हाम्रो क्षेत्र नम्बर 2 3बाट उहाँ प्रत्यक्ष उम्मेदवार पनि उठ्नु भएको थियो।
ललितपुरको। ललित।
उहाँ र हाम्रो समिता नानाको सदस्य अनि हाम्रो ऋतुवर्धन सर, उहाँलाई चाहिँ एकदम म हृदयदेखि नमन सदैव गरिरहन्छु। उहाँले यति साह्रो योगदान गर्नुभयो। त्यतिखेर उहाँ हाम्रो ऋतुवर्धन सरको टाउकोमा कपाल थिएन, चिन्डे चिन्डे भएको छोटो कपाल एकदम काटेको, असिनाले टाउकोमा ठङ ठङ हानिरहेको अरे, सबै लुकेर ए नकुद्नु अहिले त्यहाँ यस्तो अवस्थामा ढुङ्गा झरेर नै मर्छ भन्दा उहाँले भन्नुभयो अरे, मान्छेको जन्म र मृत्यु मान्छेको हातमा छैन, ईश्वरको हातमा छ भनेर उहाँ आउनुभयो अरे। अनि मलाई रेस्क्यु गरिराख्दा अन्तिममा आएर उहाँले मलाई झडक्क एक साइडबाट बोक्नुभयो। अनि श्याम सर ढुक्क आउनुहोस्, तपाईँलाई खलङ्गासम्म लाने, खलङ्गा चाहिँ भन्छ दार्चुलाको यो सदरमुकाम है, त्यसपछि भने काठमाडौँसम्म म पुऱ्याउन म छु भन्दै उहाँले आँट दिँदै त्यहाँ धेरैजना मलाई सहयोग गर्नुभएको छ। उहाँहरूको माया म कहिले बिर्सिन्न होइन।
उहाँ हुनुहुन्छ श्याम कुलुङजी होइन। उहाँको चाहिँ यो दार्चुलाको अस्ति पुल बनाउँदाखेरि चाहिँ खुट्टा भाँचिएको रहेछ होइन। यो भिडियोको 4-5 पटक हेऱ्यो मलाई होइन, यति धेरै भावुक बनायो मलाई यो भिडियोले। वास्तवमा यति दुःख मान्छेहरूले चाहिँ के का लागि गरिरहेछ त भन्ने कुरा हो क्या। हुनलाई मान्छेहरूले चाहिँ मासु भात खायो, यो गर्यो, त्यो गर्यो, के अरे पैसाको अपचलन गर्यो भनेर कति धेरै आरोप लगाउँछ, कति धेरै विरोध गर्छ सामाजिक सञ्जालमा होइन। र मान्छेले यस्तो दुःख, यस्तो पीडा, यो प्रकारको चाहिँ तपाईँको चाहिँ दर्दनाक स्थिति भोगेर चाहिँ देशको लागि सेवा गरिरहेछ क्या होइन। साँच्ची भन्नुपर्दा यो सामाजिक सञ्जालमा भुक्नेहरू पापी नै हो क्या, पापी नै भन्छु म चाहिँ। किनभने आज दार्चुलाको पुलको उद्घाटन छ, माननीय हर्क साम्पाङजी त्यो ठाउँमा जानुभएको छ होइन। साँच्चीकै आज दार्चुलालाई पुरै नेपालले मात्र होइन कि नेपाली भाषी मान्छेहरू जुन जुन देशमा छ त्यो ठाउँका सबै नेपालीहरूले चिने क्या। दार्चुला चिनाउनुमा सबैभन्दा ठुलो हात भनेको हर्क साम्पाङको हो। जसले जतिसुकै विरोध गरे पनि, जसले जतिसुकै गाली गरे पनि होइन, यथार्थमा उनले पुल बनाएर देखाए क्या। यही श्याम कुलुङजीको कुरा गरौँ, पूर्वको मान्छे सुदूरपश्चिमको दार्चुला पुगेर होइन श्रमदान गर्नुको लागि चाहिँ के चाहिँ स्वार्थ होला त भनेर क्या। अनि उहाँले त्यो श्रमदान गर्दा गर्दै आफ्नो खुट्टा गुमाउनु भयो, त्यो खालको पीडा भोग्नुभयो।
यस्तो घटनाहरू त बाहिर ल्याउँदै ल्याउँदैन क्या मान्छेहरूले। यो धेरै पछि आयो, मैले त आजै थाहा पाएँ। त कैयौँ मान्छेहरू घाइते भएको होला क्या। यो घटनाहरू बाहिर आउँदैन हेर्नुहोस्, मिडियाले कभरै गर्दैन। कति दुःख गरेको छ, कति सङ्घर्ष गरेको छ भन्ने कुरा त्यो देखाउँदै देखाउँदैनन् क्या मान्छेहरूले। खालि समाजले के देख्दो रहेछ भने मासु भात खाएको मात्रै देख्दो रहेछ क्या। देशको लागि भनेर कति धेरै खटेर मान्छेहरू काम गरिराखेका छ, श्रमदानहरू गरिराखेका छ। त्यो पनि हर्क साम्पाङको एउटा महाअभियानमा जोडिएर त्यसरी श्रमदान गरिराख्नु भएको छ मान्छेहरूले। उहाँहरूलाई चाहिँ अपहेलना गर्ने, उहाँहरूलाई गाली गर्ने, उहाँहरूलाई चाहिँ लान्छना लगाउने, उहाँहरूलाई चाहिँ विभिन्न खालको पैसा अपचलनको आरोप लगाउने मान्छेहरू, म त भन्छु तिनीहरू पापी नै हो। तिनीहरूमा अलिकति पनि मानवीयता छैन जस्तो लाग्छ क्या मलाई। म यो भिडियो हेर्दै गर्दाखेरि एकदमै भावुक भएँ क्या म चाहिँ, होइन। सग्लो ज्यान छ, ह्यान्डसम मान्छे छ, होइन। उहाँको आफ्नै व्यापार बिजनेस अथवा केही थियो होला, जागिर थियो होला, होइन। गरिराखेको काम छोडेर, घर परिवार छोडेर, देशको लागि भनेर त्यस्तो दुर्गम ठाउँमा पुगेर आफ्नो खुट्टा गुमाउनु भयो। तर पनि मान्छेहरूले कुरा काट्न छोडेको छैन। आज साँच्चै भन्नुपर्दा दार्चुलाको दुमलिङवासी जनसमुदायहरू कति धेरै खुसी छ, तपाईँले देखिराख्नु भयो होला, भिडियोहरू आइराखेको हुन्छ होइन। उहाँहरूले दिएको आशिष, उहाँहरूले दिएको माया, उहाँहरूले दिएको प्रेम, उहाँहरूले देखाएको सद्भाव होइन, कति मजाले तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। धेरै कुरा केही भन्दिनँ। चारैतिरबाट मान्छेहरूले खुट्टा तान्दा तान्दै चारैतिरबाट नेपाल श्रम संस्कृति पार्टीलाई विपक्षीहरूले घेरा हाल्दा हाल्दै होइन, अझ विशेष गरी यो हाम्रो एउटा पूर्व सचिव भीम उपाध्यायले कति धेरै विरोध गरेको छ। यो भीम उपाध्यायजीको माइन्ड देख्दाखेरि उनको त्यो शब्दहरू, उनले लेखेका ती स्ट्याटसहरू देख्यो भने यति रिस उठ्छ मलाई होइन। यो मान्छे कसरी चाहिँ पूर्व सचिव भयो, त्यत्रो ठुलो पदमा कसरी पुग्यो जस्तो लाग्छ क्या। कति धेरै नेगेटिभिटी रहेछ त्यो मान्छेमा जस्तो लाग्छ क्या। उनले अस्ति त्यो एउटा दार्चुलाको पुलको पानी नै नठो भएको ठाउँमा चाहिँ पुल हालिरहेछ भनेर स्ट्याटस लेखेको थिएँ क्या। दुःख लाग्छ साँच्चै। आज दुमलिङवासी कति धेरै खुसी छ, त्यहाँका मान्छेहरूले कति ठुलो राहत पाएको छ। त्यो कुरा देख्दा देख्दै पनि मान्छेहरूले विभिन्न खालको टिका टिप्पणी गर्दाखेरि चाहिँ साँच्चीकै चित्त दुख्छ क्या। म त भन्छु तपाईँहरू नेपाल श्रम संस्कृति पार्टीको श्रमदान महाअभियानमा जोडिन सक्नुहुन्न भने विरोध पनि नगरिदिनुहोस् क्या, गाली गलौज पनि नगरिदिनुहोस् क्या। गर्ने मान्छेले गरिराखेको छ, उहाँहरूलाई सक्नुहुन्छ भने राम्रो तपाईँहरूले सम्मान गरिदिनुहोस् होइन, राम्रो तरिकाले बोलिदिनुहोस्, राम्रो कमेन्ट गरिदिनुहोस् होइन। सक्नुहुन्न भने चुप लागेर बसिदिनुहोस् न, त्यति नै अनुरोध गर्छु। फेरि पनि म यो श्याम कुलुङजीलाई चाहिँ एकदमै सल्युट भन्न चाहन्छु। तपाईँको खुट्टा चाँडै निको होस्, तपाईँको स्वास्थ्य लाभको कामना गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you.